मसुरी खेत मसुरी रायो खेत रायो रायो खेत रायो, हुन हो कि नहुन हो तिम्रै माया लायो हो तिम्रै माया लायो, मेरो माया उल्का भो तिम्रो माया हल्का फुल्का भो, मेरो माया उल्का भो तिम्रो माया हल्का फुल्का भो।
लोकगायक हुनुहुन्छ गोपाल जीएमजी र उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। स्वागत छ गोपालजी यहाँलाई।
धन्यवाद सर। यतिखेर सैघाली खबर हेर्नुभएका सम्पूर्ण दर्शकलाई मेरो नमस्ते।
धन्यवाद सर। अनि सन्चै हुनुहुन्छ?
एकदमै ठिकै छु।
अनि अहिले यो तपाईँको गीत यो अहिले यो सुटिङ भइरहेको छ, मेरो माया उल्का भो भन्ने गीत को बारेमा केही भनिदिनुहोस् न।
मेरो यो आफ्नै लय शब्द सिर्जना हो र मैले र झुमा बहिनीले गाएका छौँ होइन। अब आज सुटिङको यो पिरियडमा छौँ भनौँ, आज चोबारको डाँडामा सुटिङ भइरहेको छ। केही सुटिङहरू भद्रकाली त्यसै गरी दरबारमार्गको परिवेशमा भएको छ र यो गीतबाट हामी दुवैजनाले चाहिँ एकदमै पनि आशा गरेका छौँ। एउटा पहिला जसरी केही गीतहरू राम्रो भएको थियो त्यसरी नै राम्रो होला भन्ने अपेक्षा मैले गरेको छु।
हजुर, धन्यवाद। अनि यो फिल्डमा तपाईँ हुनुहुन्छ होइन, यो फिल्डमा तपाईँ बसेर कतिको तपाईँ सन्तुष्ट हुनुहुन्छ? यसमा एउटा नेपालमा गायकलाई गीत गाएर बस्ने वातावरण छ कि छैन भनिदिनुहोस् न।
मानिसको आफ्नो आफ्नो सोचाइ हुन्छ र मानिसका एउटा हुन्छ नि अनुभव कस्तो हुन्छ भन्दा हरेक मान्छेलाई आफ्नो पेसा चाहिँ अलिकति दिक्क लाग्दो नै हुन्छ जसलाई पनि होइन। अब जस्तो शिक्षकलाई पढाउन झ्याउ, हामी गायकलाई अब ए कति गीत गर्ने भन्ने झ्याउ, त्यसपछि अब अरू अरू पेसामा आबद्ध हुनुहुने महानुभावलाई पनि त्यस्तै हुन्छ, अलिक झ्याउ लाग्ने हुन्छ। तर पनि आफ्नो पेसामा लागिसकेपछि त्यो पेसालाई चटक्क छोडेर अर्को पेसामा लाग्दा पनि फेरि जिरोबाट स्टार्ट गर्नुपर्ने हुन्छ र अब मनले नचाहेर पनि आफ्नो पेसालाई चाहिँ निरन्तर रूपमा हामीले अझै परिमार्जित अलिकति राम्रो गर्दै अगाडि बढ्नै पर्छ र म खुसी नै छु, अहिलेसम्म गरिरहेको छु, निरन्तर 6 वर्षसम्म यो क्षेत्रमा टिकिरहेको छु होइन। अझै मैले गर्न धेरै बाँकी छ, म अझै 6 वर्ष मात्रै होइन, म बाँचुन्जेलसम्म यही क्षेत्रमा टिकौँ भन्ने मेरो चाहना छ।
धन्यवाद। अनि यो अहिलेसम्म हजुरले कतिवटा म्युजिक भिडियो चाहिँ निकालिसक्नुभयो होला?
मेरो लगभग लगभग मैले 60वटा गीतभन्दा बढी गाएको छु होइन। त्यसमध्येमा पनि दुई चारवटा गीतहरू राम्रो भएको छ र धेरै गाए पनि एक दुईवटा गीतले नै पहिचान दिँदो रहेछ भन्ने मलाई त्यो फिल भयो अहिले। र अब 60वटा गीत गाएको छु, केही गीतहरू सुटिङ भएको छैनन् होला, अडियो मात्रै पनि होला नि होइन। प्रायः मेरो गीतहरू आफ्नो हुँदैन, मैले लय शब्द स्वर दिए पनि प्रायः लगानी चाहिँ अरू साथीहरूले नै गरिदिनु भएको हुन्छ अथवा निर्माताहरू नै हुनुहुन्छ होइन। त्यो भएर उहाँहरूको समस्या बुझेर कसैले राम्रो गर्नुहुन्छ, कसैले काम चलाउ गर्नुहुन्छ होइन।
यो पेसाप्रति सन्तुष्ट हुनुहुन्छ?
एकदमै म अब 6 वर्षसम्म टिकिरहेको छु, लागिहालेँ, एउटा रहरले लागेँ। अहिले चाहिँ अब गोपाल जीएमले अब केही न केही गर्नुपर्छ है भन्ने एउटा श्रोताको अनि दर्शकको माग, त्यसै गरी आदरणीय अग्रज दिदीहरू दाईहरूको त्यो एउटा सल्लाह सुझावले नै मलाई प्रेरणा दिन्छ र अगाडि अझै म राम्रो गरौँ भन्ने एउटा भित्री आत्मादेखि नै त्यो अझै त्यो एउटा हुन्छ नि इच्छा अनि त्यो शक्ति चाहिँ आउँछ।
हजुर, यो गोपालजीको यो गीतको प्याटर्न चाहिँ यो लोक प्याटर्न मात्रै हो कि अरू गीत पनि गाउनुहुन्छ?
मेरो चाहिँ विशेष गरी पहिलेदेखि नै मलाई एउटा के आरोप छ भनेपछि गोपालले अलि टिपिकल भन्दा पनि मोडर्नाइज गीतहरू बढी गाउँछ भन्ने आरोप भन्दा पनि पहिचान क्या, गोपालले यस्तो गीतहरू चाहिँ राम्रो गाउँछ है भनेर धेरैजनाको मुखबाट मैले सुन्छु र मैले गर्दै पनि त्यही आएको छु। किनकि मैले टिपिकल गीतहरू अलिक कमै गरेको छु। टिपिकल गीतलाई आफ्नो लोक फ्लेभरलाई नमारिकन, लोक सङ्गीतलाई नमारिकन मैले चाहिँ निरन्तर रूपमा मोडर्नाइज अलिकति केही पच्नेसम्मको गर्छु मैले र लोक फ्लेभरमा केही फ्युजन चाहिँ दिएकै छु।
यसलाई के डान्सिङ सङ भन्नु मिल्छ कि के सुन्नलाई मात्रै हो कि यो अलिकता बढी यता तडक भडक भएको गीत हो कि के छ यसको?
अहिले अब विशेष गरी कलाकारहरू स्टेजमुखी भएको हुनाले गर्दा स्टेजलाई टार्गेट बनाएर गीतहरू निर्माण गर्ने अथवा सिर्जना गर्ने गरिन्छ होइन। त्यही अनुरूप मैले पनि त्यसरी नै गरिरहेको छु।
अनि यो मेरो माया उल्का भो भन्ने गीतको बारेमा थोरै भनिदिनुहोस् न।
अब यो गीत मेरो माया उल्का भयो तिम्रो माया हल्का फुल्का, यो उल्का भन्ने शब्द चाहिँ हाम्रो नेपाली कहिलेकाहीँ हामी नेपाली समाजमा अरे उल्का काम गरिस् तैँले भन्ने टाइपको होइन, यो वर्ड युज भएको थिएन। मैले आफैले खै कसरी सिर्जना भयो त्यो मलाई थाहा छैन, कुन बेला आयो होइन, सिर्जना यही बेला फुट्छ भन्ने छैन। तर यो शब्द आइसकेपछि मैले झुमा बहिनीलाई, अनि झुमा बहिनीले चाहिँ गोपाल दाइ एउटा गीत गरौँ न राम्रो छ भने सुनाउनुहोस् त, मलाई गर्न मन छ भनिसकेपछि जापानबाट होइन, अहिले झुमा बहिनी पनि यहीँ हुनुहुन्छ। अनि पछि मैले दुईवटा गीत पठाएको थिएँ, दुईवटा गीतमा चाहिँ झुमा बहिनीले यो गीत मन पराउनु भयो। अनि झुमा बहिनीले यो गीत मन पराइसकेपछि यसको हल्का लय चाहिँ खेम्टा बिटमा थियो, अहिले चाहिँ ख्याली बिटमा छ र हल्का डिजे टाइपमा छ होइन, तर लोक फ्लेभर मरेको छैन। मलाई आशा छ यो गीतले चाहिँ हामी दुवैलाई केही न केही रूपमा चाहिँ सफल बनाउनेछ।
धन्यवाद। अनि जाँदा जाँदै यहाँको साङ्गीतिक यात्राको बारेमा भनिदिनुहोस् न हामीलाई। तपाईँले कहाँबाट सुरु गर्नुभयो र के के अब यो सङ्गीतमा लागेर तपाईँले कुन कुन ठाउँबाट उठेर आउनुभयो र अहिले यो ठाउँमा हुनुहुन्छ?
मेरो यात्रा 2068 को लास्टबाट मैले एउटा अडियो छुट्ने मन थिँदै थिएनबाट स्टार्ट गरेको थिएँ होइन। अहिले अब 2075 पनि आउन लागिसकेको छ, अब यो चैत हो लास्ट 2074 को। त्यो भएर मैले यो पिरियडमा अब कति दुःख भोगेँ, दुःख नगरिकन मान्छेको जिन्दगी त्यसै जाँदै जाँदैन, हामी जन्मेको नै दुःख गर्नलाई हो र त्यो दुःख मैले निरन्तर रूपमा गरिरहेको छु, अरूले पनि त्यही अनुसारले गर्नुभएको छ। मेरो साङ्गीतिक यात्रामा अब होला कहीँ कतै म सफल बेसरी भएँ होला, कतै असफल पनि भएँ होला, तर सफल असफल भएँ भन्दैमा आत्तिनुपर्ने मात्तिनुपर्ने केही पनि छैन, गर्दै जाने हो। हामीले मनमा एकदमै सकारात्मक कुरा सोचेर गीत सङ्गीतलाई निरन्तरता दिने कोसिस गरिरहेको छु र आगामी दिनमा पनि मैले त्यही गर्नेछु।
यो गीतमा मोडलिङ पनि हजुर आफै गरिरहनु भएको छ होइन? अब के मोडल पनि बन्ने सोच हो कि के हो, के छ तपाईँको?
यस्तो छ, म झ्याप्प हेर्दाखेरि मोडल जस्तो त देखिन्न होइन, अलि दुब्लो छु म तर पनि कतिले चाहिँ स्लिम जान्छ, यस्तो ज्यान भएको त मजा हुन्छ नि, मलाई फेरि मोटाउन मन छ भन्छु मैले, उहाँहरूले चाहिँ होइन दुब्लो नै ठिक छ भन्नुहुन्छ। तर यस्तो हो, अब मोडल बन्नुपर्ने मैले अरूको गीतमा चाहिँ अब खेलेको पनि छैन। अब खासै मलाई त्यति धेरै अब प्रोफेसनल तरिकाले म डान्सर पनि होइन होइन, तर आफ्नो गीतमा अब हुन्छ नि, जस्तो अहिले दोहोरी क्षेत्रमा चाहिँ अलिकति हाम्रो हिरोहरू, दोहोरी हिरोहरू अलिक कमै भएको अवस्था छ, किनकि जति दाइहरू हुनुहुन्थ्यो उहाँहरू अलिकति कतै कोही विदेश पलायन, कोही होइन कोही आफ्नै काममा बिजी हुनुहुन्छ, कतिपय अवस्थामा चाहिँ अब गायकहरू आफै खेलेको अवस्था पनि छ होइन।
खेल्नुहुन्छ।
त्यो अवस्था, त्यो कुरालाई हामीले यसो सिको गर्दै आफ्नो गीतमा आफै नाचौँ न त भन्ने एउटा कोसिस गरेको छु मैले पनि यो गीतमा चाहिँ। अब हेरौँ कतिसम्म म सफल हुन्छ, म मेरो भिडियो आफै हेर्छु, अनि त्यसपछि अझै मैले सिक्न पर्ने त डान्स त छँदैछ, त्यो आफ्नो पाटो छँदैछ होइन। मलाई सुहाउँछ कि सुहाउँदैन, एक दुईवटा गीतमा त म खेलिसकेको छु, तर यो गीतबाट हेरौँ के के हुन्छ।
अनि अहिले चाहिँ यो सङ्गीत क्षेत्रमा यो सिकेर आउनुपर्छ भन्ने एउटा मानिसको अहिले सोचाइ छ र लोक क्षेत्रमा चाहिँ यो खास गरी यो दोहोरी क्षेत्रबाट दोहोरी क्षेत्रमा गीत गाउँदा गाउँदै आएर पनि यो क्षेत्रमा लागेको भन्ने सुनिन्छ होइन। के यो दोहोरी सेन्टरबाट गीत गाएर आएर पनि यो क्षेत्रमा फस्टाउन सकिन्छ कि यसको लागि आफूले सिकेरै आउनुपर्छ, के छ तपाईँको धारणा?
होइन, यस्तो एउटा सङ्गीतको विद्यार्थीले सङ्गीत सिक्नै पर्छ होइन, तब मात्रै एउटा हुन त सङ्गीत सिकेर कहिले पनि सकिँदैन, तर हामीले एउटा कुनै पनि शिक्षा प्राप्त गर्नको लागि, जस्तो मैले अब डिग्री प्राप्त गर्नलाई त एकदेखि नै रेगुलर रूपमा पढेपछि एसएलसी हुँदै, इन्टर हुँदै, ब्याचलर हुँदै डिग्री पास गर्ने हो नि त। अब गायक बन्नलाई पनि हामीले गायकमा हुनुपर्ने कुराहरू सिक्नुपर्छ। त्यसको लागि हामी कुनै न कुनै गुरुलाई समातेर कम्तीमा 5-7 वर्ष दुःख गऱ्यो भने त्यसको फल अवश्य प्राप्त हुन्छ। अब त्यो एकदमै राम्रो हुन्छ, धेरै राम्रो हुन्छ सिकेर गऱ्यो भने। नसिकेर पनि कतिले राम्रो गर्नु भएको छ, त्यो एकदम सराहनीय कुरा हो। हाम्रो नेपालमा अलिकति के छ भन्दा अझै पनि सिक्नपर्छ भन्ने विकास चाहिँ भएको छैन। यो हुनुपर्छ, नत्र भने गीत सङ्गीतमा त्यस्तो एकदमै राम्रो क्वालिटी चाहिँ आउँदैन।
हजुर, धन्यवाद। अनि अन्तमा तपाईँलाई के सोध्न चाहन्छु भने यो लोकगीत चाहिँ नेपालमा अहिले पहिलाभन्दा अलिकता मानिसको सोचाइमा अलिकता सुन्नुपर्छ है भन्ने खालको यो धारणा जागेको हो कि अहिले मान्छेले बढी सुनेको हो कि यो के छ त्यो बारेमा भनिदिनु।
लोकगीत त कहिल्यै मर्दैन नि। हाम्रो लोकगीत हाम्रो परम्परा हो, पहिचान हो, संस्कृति हो होइन। र नजिकको तीर्थ हेला भन्ने एउटा उखान छ बुढापाकाले गरेको। लोकगीत त्यही हो, अहिले त्यही भएको छ। जस्तो हामी पश्चिमी संस्कृतिलाई अवलम्बन गर्दैछौँ अथवा हामी आत्मसात गर्दैछौँ होइन, तर आफ्नो आफ्नो नजिकैको एउटा लोकरीति, लोक संस्कृति अथवा आफ्नो मौलिक भाकालाई चाहिँ हामीले पन्छाउँदैछौँ। त्यो किन पनि भयो भन्दा हामी जे चिज पनि बढी खायो भने तितो हुन्छ होइन, चिनी पनि गुलियो हुँदैन भन्ने त्यो कुराहरू छन् नि, त्यस्तै हो। जस्तो लोकगीत के हुन्छ भन्दा हाम्रो नेपालीको हरेक टोल टोलमा लोकगीत छ क्या। त्यो भएर त्यो लोकगीत हामी गुनगुनाइरहेको हुन्छ जति बेला पनि। त्यो भएर अलिकति हामी अहिले पप शैली, आधुनिक शैलीहरूतिर बढी युवाहरू आकर्षित हुनुको कारण चाहिँ के हो भन्दा हामीले लोकगीतमा नयाँपन दिन सकेनौँ। र अहिले नयाँपन केही भइरहेको थियो, तर अहिले लोकगीतमा अलिकति विकृति के भयो भन्दा सबैभन्दा अलिकति लोकगीतको नराम्रो पाटो के हो भन्दा कोही विदेशबाट आउनुभयो 2-4 लाख बोकेर उहाँले गीत गर्नुभयो, उहाँलाई कहाँ पुग्ने त्यो थाहा छैन। अर्को कुरो गाउँबाट सिधै काठमाडौँ आउनु गीत रेकर्ड गर्नुभयो, अनि उहाँ एउटा गीत गरिसकेपछि उहाँहरू कहाँ जानुहुन्छ त फेरि? अनि उहाँहरूले नै फेरि आफूले म गायक भन्दै हिँड्नुहुन्छ होइन। जस्तो गायकले आफूलाई गायक हो भनेर पहिचान दिन जरुरी छैन, गायकलाई त आफै चिन्नुहुन्छ नि त होइन, श्रोता दर्शकले। त्यो कुरा छ। अब यो कुराहरू जबसम्म अलिकति यी कुराहरू जस्तो एम बोकेर नै आउने साथीहरू सक्सेस पनि हुनुभएको छ, तर जसको रहरले आउनु भएको छ जो उहाँहरू चाहिँ जस्तो मेरै कुरा गर्नुपर्दा म 6 वर्षदेखि छु र 6 वर्षमा आउँदा हामीसँगै कति सहपाठीहरू थियौँ र अहिले कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ, तर म निरन्तर रूपमा गरिरहेको छु। एउटा मेहनत पनि हो, सङ्घर्ष पनि हो होइन। म अझै ठुलो हुन त धेरै बाँकी नै छ। मैले भर्खर मात्रै एक स्टेप चाहिँ चालेको छु, अझै मैले 99वटा स्टेप चाहिँ पुरा गर्न बाँकी छ। त्यो कहिले हुन्छ, त्यो सायद मृत्युपछि नै होला।
हजुर, अब जो पनि यो लोक क्षेत्रमा आउनुहुन्छ, आउनुहुने यो भोलिको पिँढीलाई केही भनिदिनुहोस् न।
चाहे लोकगीत होस्, चाहे आधुनिक, चाहे पप, जे भए पनि सिकेर आउनुभयो भने, जस्तो म नसिकेर आएको मान्छे हो म चाहिँ होइन। जब मेरो एक दुईवटा गीतहरू चल्यो त्यसपछि मलाई बल्ल फिल भयो क्या, ओहो म त सिक्न पर्ने रहेछ, मैले त एकदमै म त हुन्छ नि अब दुविधामा पऱ्यो कि अब अलिअलि गीत चलिहाल्यो छोड्न पनि सकिनँ, अब आफूमा भएको गुणहरू केही पनि छैन। अनि बिस्तारै त्यो गुणहरूलाई विस्तारित गर्नलाई अथवा गुणलाई बढाउनलाई होइन, अनि क्वालिटी बढाउनलाई अनि सिक्नुपर्छ भनेर म अहिले चण्डीप्रसाद गुरु होइन, आदरणीय गुरुकोमा सिकिरहेको छु 2 वर्षदेखि। अब थर्ड इयर सुरु हुँदैछ र मेरो योजना यही हो कि म सिकेर आधुनिकै पपै गाउँला भन्ने छैन कि म लोकगीतै गाए पनि सिकेर गाएँ भने मेरो केही न केही डेभलप भएको हुन्छ ममा त्यो होइन। म आफूले थाहा नपाए पनि अरूले त्यो बुझ्नुहुन्छ नै। त्यही भएर सबैजनालाई सिकेर आइदिन अनुरोध गर्छु। मैले अहिलेसम्म सबैजनालाई यही भनेको छु, किनकि सिकेर आएकासँग प्रतिस्पर्धा गर्न पो मजा त होइन, त्यो नसिकेर आएकासँग, ज्ञानै नभएकोसँग आफूलाई प्रतिस्पर्धा गर्न पनि मजा आउँदैन र जोसँग ज्ञान छ उसँग प्रतिस्पर्धा गर्न मजा आउँछ क्या, छुट्टै मजा आउँछ, एकदम स्वच्छ प्रतिस्पर्धा हुन्छ त्यो चाहिँ। अहिलेको प्रतिस्पर्धा भनेको तपाईँ मेरो आफ्नो मान्छे हुनुभयो भने चाहिँ म तपाईँको प्रोग्राममा मजाले पाएँ। जस्तो अहिले तपाईँ विदेश हुनुहुन्छ अनि म यहाँ नेपालमा छु, तपाईँले कलाकार ल विदेशमा प्रोग्राम गर्नुहुन्छ होइन, कसलाई बोलाउनु त भन्दा तपाईँ पहिला मलाई सम्झिनुहुन्छ क्या, आफ्नो भाइलाई सम्झिनुहुन्छ होइन, एकदम नजिककोलाई। तर त्यो परिपाटी पनि बन्द हुनुपर्छ। जसको क्वालिटी छ, जोसँग क्षमता छ त्यसलाई बोलाउनुपर्छ। अनि तब मात्रै गीत सङ्गीतमा चाहिँ एकदमै स्वच्छ प्रतिस्पर्धा हुन्छ, मजाको हुन्छ। जति बेला हामीले पहिला पहिला गीत सुन्दा मजा थियो होइन, त्यो परिवेश अहिले त त्यस्तो छैन नि त। अहिले जो पनि गायक छ, जो पनि मोडल छ, जो पनि हिरो छ, जो पनि यो अवस्था चाहिँ हट्नुपर्छ।
धन्यवाद। साथसाथै तपाईँको अब अहिले त यो तपाईँको यो मेरो माया उल्का भयो भन्ने गीतमा व्यस्त हुनुहुन्छ, यसपछि तपाईँको अब भावी योजना के छ भनिदिनुहोस् न।
यो उल्का भएमा चाहिँ विशेष गरी अब रश्मि तामाङजीसँग म नाचिरहेको छु भनौँ। म त्यो नाच्ने कोसिस मात्रै गरेको छु। मैले भने म डान्स सिक्दै थिएँ, तर मैले आफ्नो कार्यव्यस्तताले गर्दा डान्स जान पाइनँ धेरै। त्यो वर्ष दिनमा जम्मा 40-45 दिन गयो होला होइन, त्यति दिनले पुग्दैन पनि। र कम्तीमा 4-5 वर्ष डान्स सिकेको भए त सायद राम्रो हुन्थ्यो। अब त्यो छँदै छैन, समय नै छैन। यता गाउने कि प्रोग्राम गर्ने अलिअलि बाँच्नु पऱ्यो, पेट पाल्नु पऱ्यो होइन, समस्यै समस्या छ। तर समस्यासँग जुझ्दै आइरहेको छु र भावी योजना चाहिँ अब त्यही नै हो, गीत सङ्गीतमै रहन्छु। अब मेरो अर्को आशा लाग्दो गीत अब मारामार आउँदैछ एउटा होइन, त्यो पनि लोक फ्लेभरकै तर मोडर्नाइज गीत हो। मैले अघि पनि भने मैले त्यस्तै गीतहरू बढी गर्दै आएको छु। अनि अलिकति आशा लाग्दो यो गीतबाट एकदमै आशा छ। यो गीतपछि झनै आशा भएको चाहिँ मारामार छ। अब त्यो दुइटै गीतहरू चाहिँ सायद अब यो एक हप्तापछि आएपछि त्यो पनि सायद वैशाखतिर आउँछ होला। अनि त्यही नै यो गीत सङ्गीतमै हुन्छु, सबै गीतहरूलाई माया गरिदिनु होला।